सङ्घीयता यो देशलाई आवश्यक छ है।
अब तपाईँ हामीले शहीद भन्दै गर्दा शहीदको अर्थले, शहीदको वर्डले, शहीदको शब्दले त तपाईँको उनीहरूको पीडा मेटिँदैन हेर्नु, खान पुग्दैन हेर्नुहोस्। अब उनीहरूलाई 1-1 करोड राज्यले दिनुपर्छ पर्दैन? अब अहिले प्रधानमन्त्री हुँदै गर्दा
1-1 करोडको कुरा होइन हजुर, त्यो 1 करोडले त्यो छोरा फर्किँदैन, त्यो छोरी फर्किँदैन।
हो फर्किँदैन, 1 अर्ब दिए पनि फर्किँदैन, तर दिन त पर्यो नि।
मेरो कुरा बुझ्नुहोस् न, ठिक छ,
5-10 लाख रुपियाँ दिएर त्यो भयो भने जस्तो त गर्न भएन नि त।
त्यो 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 त्यस्तो होइन, त्यो त्यस्तो होइन।
के हुन्छ होला त?
मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा बुझ्नु न।
अब के गर्छ तपाईँको? अब प्रधानमन्त्री अहिले नयाँ बन्नु भएको छ सुशीला कार्कीज्यू, उहाँबाट के हुनुपर्छ भन्ने भन्नुहुन्छ?
अब अहिलेसम्म यहाँ चाहिँ तपाईँको 51 जना मान्छे मरेछन्। 51 जना नाबालक मध्येमा कति ती नाबालक ती पहिलो दिनमा सहभागी थिए नि, पहिलो दिनमा सहभागी भएका ती मृतकका बाबुआमालाई बोलाएर तिनको तर्फबाट 5 जना मन्त्री बनाउनुपर्छ। 5 जना मन्त्री हो, त्यो मृतकको परिवारबाट एउटा सहमति जुटाएर त्यो मृतकको परिवारबाट 5 जना मन्त्री बनाइदिनुपर्छ,
5जना। के अब प्रधानमन्त्री सुशीला कार्कीले बनाउने नि त?
बनाउनु पर्यो। उहाँलाई मेरो अनुरोध, बनाउनु पर्यो एउटा त्यो।
अरू के के अनुरोध गर्न चाहनुहुन्छ?
अर्को उहाँहरूको परिवारजनलाई होइन धैर्य धारण गर्ने शक्तिसहित होइन 5-5 करोड,
ए 5 करोड
5-5 करोड पैसा दिनु पर्यो।
देला त, दिन्छन् होला त तपाईँकोमा।
मेरो माग हो, मेरो माग हो।
अनि अर्को कुरो, तपाईँले नेपाली जनता मर्दा त तपाईँले शहीद भन्नुभयो, शहीद घोषणा गर्नुभयो, तपाईँले राज्यले त गरिसके होइन।